कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने। बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने। भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 द्वारा जारी सन्देश।
नमस्कार, म वीरेन्द्र बहादुर शाह, वडा अध्यक्ष, वार्ड नम्बर 13, नेपालगञ्ज उपमहानगरपालिका। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले विश्वभर कोरोना भाइरसको महामारी बढ्दो अवस्थामा छ। त्यसैले लकडाउनको पूर्ण पालना गरौँ, घर बाहिर ननिस्कौँ, साबुन पानीले हात धौँ, मास्कको प्रयोग गरौँ। आफ्नो टोल छिमेकमा भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूको निगरानी गरौँ। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। कुनै पनि समस्या भएमा वडा कार्यालयमा सम्पर्क गरौँ। धन्यवाद।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने। बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने। भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 द्वारा जारी सन्देश।
नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म ओबीराज आचार्य। सुरुमा प्रमुख समाचार। बाँकेमा शनिबार 23 जनामा कोरोना संक्रमण पुष्टि। संविधान दिवसका अवसरमा नेपालगञ्ज कारागारका 4 जना कैदी बन्दीको कैद सजाय मिनाहा। नेपालमा शनिबार थप 1204 जनामा कोरोना संक्रमण, कुल संक्रमितको संख्या 62,797 पुग्यो। सरकार सञ्चालनको बाँकी अवधिमा जनअपेक्षा अनुरूप विकास परियोजनालाई अगाडि बढाउने नेकपाका अध्यक्ष प्रचण्डको भनाई। र शनिबारबाट युएईमा इन्डियन प्रिमियर लिगको 13औं सिजन सुरु। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बाँकेमा शनिबार थप 23 जनामा कोरोना संक्रमण देखिएको छ। भेरी अस्पतालको प्रयोगशालामा गरिएको कोभिड-19 कोरोना भाइरस परीक्षणमा 15 संक्रमित रहेका छन् भने नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा गरिएको परीक्षणमा 8 जना गरी 23 जना भेटिएका हुन्। स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश बाबु श्रेष्ठका अनुसार बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाका 11 जना, कोहलपुरका 4 जना, जानकी गाउँपालिकाका 2 जना, बर्दिया बाँसगढीका 3 जना, कैलालीका 1 जना र दाङका 2 जना रहेको उनले बताए। यो सँगै बाँकेमा कोरोना संक्रमितको संख्या 1570 पुगेको छ। यसैगरी बाँकेमा 11 जना कोरोना संक्रमित कोरोना जितेर घर फर्किएको उनले बताएका छन्। कोरोना निको हुनेको संख्या 1203 पुगेको छ भने बाँकेमा हालसम्म 9 जनाको कोरोनाकै कारण ज्यान गइसकेको छ। अहिले उपचारार्थ 358 जना रहेको पनि फोकल पर्सन श्रेष्ठले जानकारी दिएका छन्। संविधान दिवसका अवसरमा 289 कैदी बन्दीको कैद माफी भएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले कैद सजाय मिनाहा गरेका मध्ये नेपालगञ्ज कारागारका 4 जना परेका छन्। जेलर देवेन्द्र श्रेष्ठका अनुसार बाँके कम्दीका ललित छेत्री भनिने असीम छेत्री, खजुराका उमेश थापा, कोहलपुरका शेरबहादुर बस्नेत र जाजरकोटका मानसिंह कामी टमाटाको कैद मिनाहा भएको हो। छेत्रीलाई ज्यान मार्ने उद्योग र डाँका चोरी, थापा तथा बस्नेतलाई सवारी ज्यान तथा टमाटालाई कर्तव्य ज्यान मुद्दा लागेको बताइएको छ। कारागार प्रशासनले 5 जना ज्येष्ठ नागरिकको पनि कैद मिनाहाका लागि अनुरोध गरेर पठाए पनि उनीहरूले भने माफी पाउन सकेनन्। अधिकांश ज्येष्ठ नागरिकहरू जबरजस्ती करणीमा जेल परेका हुन्। नेपालगञ्ज कारागारमा हाल 785 जना कैदी बन्दी रहेका छन्। नेपालको संविधानको धारा 276 फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 तथा फौजदारी कसुर कैद कट्टा नियमावली 2076 बमोजिम असोज 4 गतेदेखि लागू हुने गरी कैद माफी दिएको राष्ट्रपति कार्यालयका प्रवक्ता हरिप्रसाद दाहालले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। संविधान दिवसका अवसरमा बाँकेमा 2 जना स्वास्थ्यकर्मीलाई सरकारले सम्मान गरेको छ। भेरी अस्पताल नेपालगञ्जका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश थापा र स्वास्थ्य कार्यालय बाँकेका जनस्वास्थ्य अधिकृत नरेश श्रेष्ठलाई प्रबल जनसेवा श्री पदकबाट विभूषित गरिएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीबाट विभूषित हुनेहरूको नाम घोषणा गर्दा बाँकेका डाक्टर थापा र स्वास्थ्यका श्रेष्ठ परेका हुन्। बाँकेमा कोरोना महामारी रोकथाम, नियन्त्रण तथा निदानमा डाक्टर थापा र जनस्वास्थ्य अधिकृत श्रेष्ठले प्रभावकारी भूमिका निर्वाह गर्दै आएका छन्। उनीहरूकै कमानमा अहिले जिल्लामा भाइरस नियन्त्रणका लागि कामहरू भइरहेका छन्। उनीहरू अहोरात्र खटिएर काम गरिरहेको पनि बताइएको छ। राष्ट्रिय प्रसङ्गका अन्य खबर पनि हामीसँग बाँकी रहेका छन्। बागेश्वरी समाचारमा पालो भएको छ छोटो व्यापारिक विश्रामको।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 द्वारा जारी सन्देश।
नमस्कार, म वीरेन्द्र बहादुर शाह, वडा अध्यक्ष, वार्ड नम्बर 13, नेपालगञ्ज उपमहानगरपालिका। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले विश्वभर कोरोना भाइरसको महामारी बढ्दो अवस्थामा छ। त्यसैले लकडाउनको पूर्ण पालना गरौँ, घर बाहिर ननिस्कौँ, साबुन पानीले हात धौँ, मास्कको प्रयोग गरौँ। आफ्नो टोल छिमेकमा भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूको निगरानी गरौँ। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। कुनै पनि समस्या भएमा वडा कार्यालयमा सम्पर्क गरौँ। धन्यवाद।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 द्वारा जारी सन्देश।
विश्रामपछि बागेश्वरी समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा शनिबार थप 1204 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 408 महिला र 796 पुरुष गरी थप 1204 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। शनिबार उपत्यकामा 711 जनामा कोरोना पुष्टि भएको हो। जसअनुसार काठमाडौँमा 211 महिला र 359 पुरुष गरी 570, भक्तपुरमा 37 महिला र 46 पुरुष गरी 83 र ललितपुरमा 30 महिला र 28 पुरुष गरी 58 जना रहेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 62,797 पुगेको छ भने कोरोनाकै कारण थप 11 जनाको ज्यान गएको छ। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 401 पुगेको छ। शनिबार थप 147 जना डिस्चार्ज भएका छन् भने हालसम्म निको भएर 45,267 जना डिस्चार्ज भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्। हाल क्वारेन्टाइनमा 7,735 जना रहेका छन्। यस्तै होम आइसोलेसनमा 7,976 जना रहेका छन् भने संस्थागत आइसोलेसनमा 9,153 जना रहेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले भरोसा योग्य न्याय प्रणालीको स्थापना र संविधानको कार्यान्वयनमा आफ्नो प्रष्ट प्रतिबद्धता रहेको बताएका छन्। पाँचौं संविधान दिवसका अवसरमा शुभकामना मन्तव्य दिँदै उनले संविधानले प्रत्याभूत गरेको स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका तथा विधिको शासनको सुनिश्चितता गर्दै भरोसायोग्य न्याय प्रणालीको स्थापना र संविधानको कार्यान्वयनमा आफ्नो प्रष्ट प्रतिबद्धता रहेको बताएका हुन्। नेपालको संविधानले सुम्पिएको जिम्मेवारी र भूमिकाप्रति संवेदनशील हुँदै छिटो, छरितो एवं प्रभावकारी न्याय सम्पादनको माध्यमबाट सबैलाई न्याय सुनिश्चित गर्न न्यायपालिका सदैव क्रियाशील रहेको पनि उनले बताएका छन्। यस्तै उनले दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्ने एवं सामाजिक न्यायको सुनिश्चितता गर्ने उद्देश्य संविधानले लिएको पनि उल्लेख गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा नेतृत्वको सरकारले नेतृत्व गरेको र सत्ता सञ्चालन गरेको अबको बाँकीको समय जनअपेक्षा अनुसारका व्यापक रूपमा विकास निर्माणका परियोजनालाई अगाडि बढाइने बताएका छन्। संविधान दिवस 2077 का अवसरमा शनिबार भिडियो सन्देश जारी गर्दै उनले आगामी दिनमा राष्ट्रिय एकता र स्वाधीनता सधैँ सुदृढ हुँदै जाने विश्वास व्यक्त गरेका छन्। सिमानाका समस्या समाधान गर्ने नेपालको भूगोललाई आफ्नो नक्सामा आबद्ध गरेर त्यो भूगोल फिर्ता गर्ने संकल्प सबैले गरेको उनले बताएका छन्। उनले संविधान दिवसको ऐतिहासिक अवसरले सबैमा एकता, शान्ति र समृद्धिको नयाँ संकल्प लिने दिनका रूपमा अगाडि बढ्ने विश्वास व्यक्त गरे। राष्ट्रिय एकता, स्वाधीनता, आत्मसम्मानको अभिवृद्धि गर्न पनि संविधान दिवसले मद्दत गर्ने गरेको उनको भनाइरहेको छ। उनले नेपालको बृहत एकता, यसको राष्ट्रिय स्वाधीनता, आत्मसम्मानको वृद्धि र नेपाली जनताको समृद्धिको आकांक्षा संविधानको अपेक्षाका रूपमा रहेको उल्लेख गर्दै इतिहासको मूल्याङ्कनको दृष्टिले 5 वर्षलाई लामो समयका रूपमा लिन नहुने पनि बताएका छन्। चिकित्सा शिक्षा क्षेत्रको सुधारको माग गर्दै सत्याग्रहमा उत्रिएका डाक्टर गोविन्द केसीको माग पूरा गर्नुपर्ने माग गर्दै शनिबार काठमाडौँमा प्रदर्शन गरिएको छ। डाक्टर केसीले जायज माग राखेर सत्याग्रह गर्दा पनि सरकारको ध्यान नपुगेको भन्दै केसीका समर्थकहरूले काठमाडौँमा प्रदर्शन गरेका हुन्। विगतमा भएका सम्झौता अक्षरशः कार्यान्वयन भएको भन्दै डाक्टर केसीले भदौ 29 गतेदेखि जुम्लाको चन्द्रनाथ नगरपालिका 6 रानीचौर स्थित बामिरा मष्ट मन्दिरमा सत्याग्रह सुरु गरेका छन्। Doctor KC novel corona virus कोभिड-19 को PCR परीक्षण व्यापक बनाउनु पर्ने, निशुल्क गुणस्तरीय शिक्षा र स्वास्थ्यमा समान पहुँचको सुनिश्चितता हुनुपर्ने लगायतका माग अगाडि सारेका छन्। भौतिक दूरी कायम गर्न भन्दै एक ठाउँमा 5 जना मात्र जम्मा भएर प्रदर्शन गरेको उनका समर्थकले जनाएका छन्। डाक्टर केसीसँग सरकारले यसअघि गरेको सहमति पनि कार्यान्वयन गर्नुपर्ने उनीहरूको माग रहेको छ। यसअघि नेपाल चिकित्सक संघले पनि सत्याग्रहमा बसेका चिकित्सा शिक्षा तथा स्वास्थ्यका अभियन्ता डाक्टर गोविन्द केसीको जीवन रक्षा गर्न सरकारसँग माग गरेको थियो। संविधान दिवस 2077 का अवसरमा नारायणहिटी दरबार संग्रहालय परिसरमा रहेको गणतन्त्र स्मारकमा माल्यार्पण गरिएको छ। शनिबार नेकपाका नेता तथा पूर्व संविधान सभा अध्यक्ष सुभाष नेम्बाङ, पर्यटन मन्त्री योगेश भट्टराई लगायतले गणतन्त्र स्मारकमा माल्यार्पण गरेका हुन्। यो क्रममा नेकपाका अन्य नेताहरूको पनि सहभागिता रहेको थियो।
उक्त स्थानमा गणतन्त्र स्थापनाका लागि ज्यान गुमाएकाहरू, अङ्गभङ्ग भएका र बेपत्ता भएकाहरूको सम्झनामा स्मारक बनाइएको हो। माल्यार्पणपछि उनीहरूले गणतन्त्र स्मारक पार्कको अवलोकन पनि गरे। जनआन्दोलनको प्रतीक, राजतन्त्रको बहिर्गमन र गणतन्त्रको आगमनको प्रतीकका रूपमा गणतन्त्र स्मारक निर्माण गरिएको थियो। उक्त स्मारक पार्कसहित 35 रोपनी क्षेत्रफलमा अवस्थित रहेको छ। ललितपुर महानगरपालिकाको जाउलाखेल क्षेत्रमा बृहत पार्क निर्माण कार्यलाई अगाडि बढाइएको छ। पाँचौं संविधान दिवसको अवसर पारेर ललितपुर महानगरपालिकाले जाउलाखेल स्थित झण्डै 200 वर्ग मिटर रहेको सार्वजनिक जग्गामा वृद्ध बालमैत्री पार्क निर्माण सुरु गरेको हो। शनिबार एक कार्यक्रमका बीच ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले गणेशमान मच्छिन्द्र पार्कको शिलान्यास गरेका हुन्। पार्क निर्माणका लागि ललितपुर महानगरपालिकाले नगर स्तरीय गौरव आयोजना अन्तर्गत 77,34,000 रुपैयाँ रकम उपलब्ध गराएको छ। ग्रीन एन्ड ब्लू प्रोजेक्टको अवधारणामा हरियालीलाई मेसिनबाट जोगाउने उद्देश्यले पार्क निर्माण थालिएको प्रमुख महर्जनले बताएका छन्। खुल्ला स्थानको संरक्षण गर्न पार्क निर्माणलाई महत्व दिएको र महानगरपालिकाले खुल्ला ठाउँमा कुनै पनि भवन निर्माण गर्न नदिने नीति ल्याएको उनले बताएका छन्। हामी समाचारको अन्तमा छौँ। अन्तमा खेल समाचार। आजबाट युएईमा इन्डियन प्रिमियर लिगको 13औं सिजन सुरु भएको छ। शनिबार पहिलो match defending champion Mumbai Indians र चेन्नई सुपर किङ्स बीच आबुधाबीमा हुनेछ। आइपिएलको इतिहासमा यी दुई टोलीले चौथो पटक ओपनिङ म्याच खेल्दैछन्। पछिल्लो पटक ओपनिङ म्याचमा सन् 2018मा चेन्नईले मुम्बईमाथि 1 विकेटको रोमाञ्चक जित निकालेको थियो। नेपालका सन्दीप लामिछाने हाल इन्डियन प्रिमियर लिग आइपिएल खेल्न युएईमा छन्। क्यारिबियन प्रिमियर लिग सीपीएल खेलेर सिधै युएई पुगेका उनी हाल क्वारेन्टाइनमा रहेका छन्। आइपिएलमा दिल्ली क्यापिटल्सबाट तेस्रो सिजन खेल्नका लागि लामिछाने आइतबारबाट सुरु हुने खेलका लागि उत्साहित देखिएका छन्। जेभियर इन्टरनेसनलको कलेजको ब्रान्ड एम्बेसडर समेत रहेका लामिछानेले शनिबार कलेजको फेसबुक पेजबाट लाइभ आउँदै क्वारेन्टाइनबाट आफ्नो अनुभव साटासाट गरेका छन्। खास गरी युएईको पिचमा आफ्नो राम्रो अनुभव रहेकोले त्यो काम लाग्न सक्ने विश्वास उनले लिएका छन्। समाचार सकियो। अन्तमा प्रमुख समाचार शीर्षक पुनः एकपटक। बाँकेमा शनिबार 23 जनामा कोरोना संक्रमण पुष्टि। संविधान दिवसका अवसरमा नेपालगञ्ज कारागारका 4 जना कैदी बन्दीको कैद सजाय मिनाहा। नेपालमा शनिबार थप 1204 जनामा कोरोना संक्रमण, कुल संक्रमितको संख्या 62,797 पुग्यो। सरकार सञ्चालनको बाँकी अवधिमा जनअपेक्षा अनुरूप विकास परियोजनालाई अगाडि बढाउने नेकपाका अध्यक्ष प्रचण्डको भनाई। र शनिबारबाट युएईमा इन्डियन प्रिमियर लिगको 13औं सिजन सुरु। हवस् त, बागेश्वरी समाचार अहिलेलाई यति नै। म ओबिराज आचार्य बिदा हुन्छु। तपाईँ पनि बागेश्वरी टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 द्वारा जारी सन्देश।
नमस्कार, म वीरेन्द्र बहादुर शाह, वडा अध्यक्ष, वार्ड नम्बर 13, नेपालगञ्ज उपमहानगरपालिका। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले विश्वभर कोरोना भाइरसको महामारी बढ्दो अवस्थामा छ। त्यसैले लकडाउनको पूर्ण पालना गरौँ, घर बाहिर ननिस्कौँ, साबुन पानीले हात धौँ, मास्कको प्रयोग गरौँ, आफ्नो टोल छिमेकमा भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूको निगरानी गरौँ। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ। कुनै पनि समस्या भएमा वडा कार्यालयमा सम्पर्क गरौँ। धन्यवाद।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने। बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने। भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 द्वारा जारी सन्देश।